बेन्चमार्क पुगिसकेँ, म स्कलरसिपमा पुगिसकेँ कि त आइओएममा पुगिसकेँ होइन, 41 मेरो ऱ्याङ्क आइहाल्छ।
हजुर।
सो म माथि ऱ्याङ्क ल्याउनु छले चाहिँ अलिकति रिस्क लिनु चाहिँ पर्छ। तर अब
इन्टेलिजेन्ट, कन्सिस्टेन्सी र तपाईँको पोजिटिभ माइन्डसेट, कुन चाहिँ बढी चाहिँ तपाईँलाई चाहिँ एउटा टप गर्नको लागि चाहिँ यो तिनवटामा कुन फ्याक्टर चाहिँ अलिकति बढी होला?
मेरोमा चाहिँ तिनटै फ्याक्टर थियो, तर मेन चाहिँ
बोर्ड इक्जाम सकेपछि हामीले जुन चाहिँ हामीसँग रहेको जुन टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडमा तपाईँको रुटिन चाहिँ के कस्तो थियो?
12 सकिएपछि रुटिन के थियो भने म
12 सकेपछिको तपाईँले तिनवटा टिप्स दिँदै गर्दाखेरि चाहिँ तपाईँले के के टिप्स चाहिँ अब सीईको लागि चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै स्टुडेन्टलाई दिनु पऱ्यो भने चाहिँ के के हुनसक्छ?
फर्स्ट
हामी पढ्नु त पढ्छौँ, तर रिभिजन चाहिँ भने जस्तो चाहिँ नहुँदा अथवा थोरै प्यानिक हुँदै गर्दाखेरि चाहिँ हामीले कस्तो टिप्स चाहिँ हामी रिभिजनको लागि चाहिँ अप्नायो भने चाहिँ बेस्ट होला?
एउटा चाहिँ स्पेस रिपिटेसन होइन, सर्ट अफ एउटा डेटा प्रिपेयर गर्ने आफ्नो नोट टाइप। यो चाहिँ अराउन्ड क्लास 12कै सुरुदेखि होला, म स्योर म एमबिबिएसमै नाम निकाल्छु भएर डक्टरै बन्छु भन्ने सोचेको थिएँ।
11मा केही थिएन,
11मा इन्जिनियर बन्ने थियो मेरो फाइनलसम्मै।
11मा इन्जिनियर बने थियो। Okay. Hello, hi, नमस्ते, यसमै प्रकाश तिवारी, तपाईँ सबैजनालाई पिटिकेएमएससी च्यानलमा स्वागत छ। सी इक्जाम भन्ने बित्तिकै हरेक वर्ष प्रत्येक विद्यार्थीको लागि चाहिँ एउटा सपना रहन्छ, धेरैको लागि डर, केहीको लागि आशा र थोरैको लागि एउटा इतिहास लेख्ने अवसर रहन्छ। र आज यसै बिचमा चाहिँ हामीसँग इतिहास रच्न सफल 18,000 भन्दा धेरै विद्यार्थीहरूलाई पछि पारेर ऱ्याङ्क 1मा आउन सफल विद्यार्थी अस्तित्व ओझालाई चाहिँ आज हामीले कार्यक्रममा निम्ताएका छौँ। र अस्तित्व ओझाको चाहिँ यो जर्नी, उहाँको चाहिँ पढ्ने स्ट्राटेजी कस्तो थियो, उहाँले कसरी पढ्नुभयो, पढ्दै गर्दाखेरि के कस्ता कुराहरूमा चाहिँ उहाँलाई डिफिकल्टिजहरू कस्तो आयो र त्यसलाई कसरी ओभरकम गर्नुभयो भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। र कृपया तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र चाहिँ मैले ढिलो नगरिकन अस्तित्व ओझाजीलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। अस्तित्वजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
ओके अस्तित्वजी, अहिले त तपाईँ त एउटा सेलिब्रिटी पनि बनिसक्नु भएको छ होइन। प्रत्येक वर्ष चाहिँ यो हरेकको आँखा चाहिँ मेडिकल इन्ट्रान्समा चाहिँ धेरैको देखिन्छ, धेरैको सपना पनि त्यसमै रहन्छ। अनि तपाईँले चाहिँ यो साँच्चीकै टप्पर हुन्छु भन्ने तपाईँले कहीँ कतै सोच्नु भएको थियो कि के कस्तो लाग्थ्यो?
पहिला चाहिँ सबैजनालाई नमस्ते। मेरो सोच चाहिँ सुरुदेखि टपर हुने चाहिँ अलिअलि चाहिँ लागेकै थियो मलाई, जस्तै फर्स्ट होला भन्ने चाहिँ सोच त थियो, तर लास्ट लास्टमा आउने बेला के भयो भने मक टेस्टमा पनि के भयो, कहिले ऱ्याङ्क पनि अलिकति घट्ने भयो र इभन सेकेन्ड थर्ड हुने बेला पनि अलिकति दुःख लाग्ने भयो कि। किनभने मेन कुरा त के हो, लास्टमा even 1-2 marks even same मार्क्समा पनि धेरैजना हुन सक्छन् होइन। अनि सेम मार्क्समा पनि केही गरी बायोमा कमायो भने त ऱ्याङ्क त घटिहाल्यो। अनि हाम्रो पहिलेदेखिको परम्परा के छ भने हामीले ऱ्याङ्क 1 फर्स्टलाई सब कुरामा, not even medical field, literally पुरा विश्वभर ऱ्याङ्क 1ले नै सेलिब्रेट गर्ने कुरा छ। सेकेन्ड थर्डलाई हामी त्यो त्यति चासो दिँदैनौँ, त्यो एकदम नराम्रो कुरा हो, त्यो बदलिनुपर्छ। अब त्यही कारणले पनि होला केही गरी फर्स्टै ल्याउनु पर्यो, टपै गर्नुपर्ने पनि सपना थियो मेरो र
र तपाईँले देखेको सपना चाहिँ आज चाहिँ पुरा भयो र तपाईँलाई धेरै धेरै बधाई छ होइन।
पुरा भयो।
आज तपाईँ चाहिँ यो स्थानमा आउनु भएको छ र तपाईँले इमेजिन गरेको सक्सेस, तपाईँले चाहिँ तपाईँ टपर हुनुभन्दा अगाडि इमेजिन गरेको चाहिँ म टपर भएँ भने यस्तो होला भन्ने टाइपको इमेजिनेसन र तपाईँ आज टपर गर्दाखेरिको चाहिँ मा चाहिँ तपाईँले चाहिँ कतिको डिफ्रेन्स चाहिँ पाइरहनु भएको छ कि बढी पाइरहनु भएको छ, के पाइरहनु भएको छ?
डिफ्रेन्स भन्नुपर्दा चाहिँ सुरुमा के सोचेको थिएँ भने जब फर्स्ट भइन्छ अब अभियसली नाम टपमा आइन्छ, सबैतिर फोटो होला, तर मैले के सोचेको थिइनँ भने यति धेरै फोन आउला, सबै रिलेटिभ्सहरूले पनि एकदम धेरै बेरदेखि पनि नकुरा भएकोहरूले एकदम धन्यवाद दिनलाई, कङ्ग्रेचुलेसन्स दिनलाई, इभन यति धेरै लाइकहरू देखेँ मैले, यति धेरैजनाले रिच पारेछन्, सबले रिपोस्ट गरे, सेयर गरे, खुसी लाग्यो।
जो देख्दाखेरि चाहिँ एकदमै साँच्चीकै मैले इमेजिन गरेँ भन्दा सक्सेस चाहिँ धेरै नै पाएको होइन, धेरै नै त्यसबाट चाहिँ आफू ह्याप्पी भएको फिल गर्नुभयो होइन।
हो हजुर।
ओके, र मैले चाहिँ थोरै यसमा जोड्नु एउटा कुरा जोड्न चाहेँ। तपाईँले यो रिजल्ट आउनु भोलि आउँछ अथवा आज आउँछ भन्दै गर्दाखेरि चाहिँ मनभित्रको ढुकढुकी चाहिँ कस्तो चलिरहेको थियो, के थियो त्यतिखेरको अवस्था?
अवस्था चाहिँ के थियो भने के सुनिएको थियो भने सबतिर हल्ला पनि थियो र सरहरूले पनि के भनेको थियो भने पुरानो वर्ष जस्तो यो वर्ष हुँदैन, रिजल्ट अलिक छिटै आउँछ भनेर सबै ग्रुपहरूमा पनिहरू भन्थे कि आज होइन भोलि आउँछ, भोलि होइन पर्सि आउँछ भन्ने कुरा, exact word from MEC official भनेर के के कुराहरू गर्थे होइन। अनि लास्ट टाइममा चाहिँ मैले ठ्याक्क धेरै इन्स्टिट्युटका सरहरूले पनि भने कि आज पक्का आउँछ, 8 PM 10 PMतिर आउला भने, एक्ज्याक्ट टाइम भन्नु भन्ने बेला चाहिँ 9:30 PM भने होइन, म 9:30सम्मै उठेँ अनि ठ्याक्क 9:30मा मेसेज गरेँ, खै त दाइ रिजल्ट त आएन भने।
हजुर हजुर, हजुर हजुर।
अनि उनले रोल नम्बर पठाऊ भने, अनि आइसकेको रहेछ। त्यो पछि त फोनै फोन आयो अनि एकदम फर्स्टै आएर रहेछु म, खुसी लाग्यो।
ए ओके ओके। अनि तपाईँले चाहिँ यो सेलिब्रेसन चाहिँ राति भयो होइन, राति आइसके पनि घरमा चाहिँ जुन एउटा माहौल हुन्छ नि, त्यो फर्स्ट चाहिँ त्यो तपाईँ फर्स्ट हो भन्दाखेरिको माहौलमा चाहिँ घरको सिनेरियो चाहिँ कस्तो थियो, के कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ?
हजुर। सिनेरियो चाहिँ के थियो भने ठ्याक्क रिजल्ट आउन साथ फेरि सुरुमै इन्स्टिट्युटहरूले चाहिँ फोन गरे, राति आऊ भनेर, हामी यहीँ आउँछौँ भने।
ए हजुर हजुर।
अब मेरो चाहिँ के सोच थियो भने घरमै बस्नु त्यो दिन होइन, यस्तो टाइम त कहिले आउँदैन नि फ्यामिलीसँग बस्ने, त्यहाँ गएर फिर्ता आउनु त त्यो फिलिङै फरक हुन्छ नि।
डेफिनेटली डेफिनेटली फिलिङै फरक भयो डेफिनेटली।
त्यसैले मैले चाहिँ घरमै बसेँ, बाबालाई भने। अनि पहिलोचोटि होला म चाहिँ एकदम सुत्ने मान्छे, 8 घन्टा रेगुलरली सुत्थेँ।
हजुर
त्यो दिन मात्र होला 2 बजीसम्म उठेको थिएँ कि, जस्ट लाइक अब बा पनि मार्क्स हेर्दै हुन्थ्यो, ए पुरा अरूको पनि हेर्दै हुन्थ्यो कि ए यो एउटै मार्क्समा त कति धेरैजना रहेछन् भनेर त्यही हाम्रो कुरा हुँदै थियो, सबतिर पोस्ट पनि हेरेँ।
हजुर हजुर। ओके ओके। हजुर हजुर। ए ओके। हजुर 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 हजुर
अनि मेन त्यही। अनि अर्को दिन चाहिँ म के गरेँ, बिहानै मन्दिर गएँ, सुरुमा जगन्नाथ मन्दिर, पशुपतिनाथ, अनि त्योपछि म इन्स्टिट्युटमा चाहिँ कङ्ग्रेचुलेसन दिन गएँ।
हजुर हजुर। Okay okay okay. जस तपाईँले त्यो दिनलाई त्यो अलिकति रात पनि भयो होइन, भोलिपल्ट चाहिँ तपाईँले केही सेलिब्रेट त्यस्तो केही गर्नुभयो, केही कतै केही त्यस्तोहरू केही त्यस्तो केही त गरिएन?
हजुर
इन्स्टिट्युटमा गयो बस, त्यहाँ गयो, एउटा चाहिँ कङ्ग्रेचुलेसन उहरू लियो।
हो।
साथीभाइहरू म्यासेज, तपाईँलाई कहिले म्यासेज नगर्ने मान्छेहरूले कतिको म्यासेज गरे, के गरे? जोसँग तपाईँले कहिले कुरा नै गर्नु भएन होइन, उहाँहरूले कतिको चाहिँ त्यस्तो कलहरू त्यस्तो म्यासेजहरू कतिको आयो?
अब मेन मेसेज चाहिँ किन भयो भने फर्स्ट आएकै कारणले मेसेज भयो। यतिमा भन्न चाहन्छु कि मेरो केही गरी सेकेन्ड थर्ड आए पनि मलाई कतै मेसेज चिन्नै थिएन, किनभने रोल नम्बरको बिस हिसाबमा रिजल्ट आएको थियो।
ओके ओके। कसैले पनि चिन्दैन। हजुर हजुर
मेन चाहिँ रुटिन अफ नेपाल बन्दले फोटो आएर चाहिँ सबै रिलेटिभहरूले अनि साथीहरूले, इभन स्कुलका साथीहरूले मेसेज गरे होइन।
हजुर हजुर हजुर।
धेरै पछि कुराकानी भएका, लाइक धेरै पछि कुरा भयो कि उनीहरूले मेसेज गरे कङ्ग्रेचुलेसन भने।
Okay okay
हजुरले एक्ज्याक्टली भनेअनुसार पहिलेका साथीहरूले पनि याद गरे।
ओके।
अनि मेन चाहिँ इन्स्टिट्युटभन्दा पनि सेलिब्रेसन म रिलेटिभ्सहरूसँग फोन गएर मेन चाहिँ बा पनि धेरै खुसी हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अब बासलाई पनि कङ्ग्रेचुलेसन्स भने, अनि अब परिवारकै नाम भयो, सुदूरपश्चिमकै नाम भयो, कलेजको पनि नाम लगातार 5 वर्ष आएकै छ।
Very good very good. आएकै छ। ओके डेफिनेटली।
हजुर
म तपाईँको चाहिँ थोरै स्कुलिङतिर गएँ। तपाईँले चाहिँ तपाईँको यो पढाइको जर्नी चाहिँ कहाँ कहाँबाट कसरी चाहिँ तपाईँ यहाँसम्म आइपुग्नु भयो, तपाईँको स्कुलिङ?
हजुर। मेरो स्कुलिङ चाहिँ क्लास 1 चाहिँ मैले केएमसी स्कुल बुद्धनगरबाट गरेँ। त्यो पछि सेकेन्ड क्लासमा चाहिँ मैले त्यहाँ सेन्ट जेभियर स्कुल जावलाखेलमा चाहिँ एडमिसन त्यहाँ इन्ट्रान्स इक्जाम टाइपको भएको थियो।
हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ स्कलरसिपमै, मतलब त्यहाँ नाम निस्क्यो, not scholarship but नाम निस्क्यो होइन। अनि त्यहाँ चाहिँ मैले क्लास 10सम्मै कन्टिन्यू पढेँ Saint Xavier Jawalakhel.
ए ओके। Saint Xavier Jawalakhel. Okay okay okay.
अनि त्यसपछि चाहिँ अब एसई पनि भयो। अनि मैले ब्रिज कोर्स जोइन गरेँ र ब्रिज कोर्सले एकदमै हेल्प गर्यो, स्पेसली फर्स्ट टर्म, इभन 11को फर्स्ट टर्मसम्मको लागि हेल्प गर्यो ब्रिज कोर्स।
हजुर हजुर हजुर। ब्रिज कोर्सले है, ब्रिज कोर्स लिनु र साँच्चीकै हामी ब्रिज कोर्सलाई राम्रोसँग पढ्छौँ भने साइन्स पढ्ने स्टुडेन्टहरूको लागि एकदमै चाहिँ बेनिफिट हुन्छ।
हो
इभन इन्ट्रान्सदेखि लिएर होइन, हामीले इलेभेनको कोर्सहरू पढ्नको लागि चाहिँ एकदमै चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ चाहिँ फिल गर्नुभयो।
हो।
ओके। अनि हजुरको चाहिँ यो घर चाहिँ कता, तपाईँको चाहिँ जुन जन्मस्थान चाहिँ कहाँ थियो, कसरी चाहिँ काठमाडौँ कसरी के छ, यस विषयमा थोरै केही कुराहरू गरिदिनुहोस् न।
मेरो गाउँ चाहिँ बैतडी हो, बमरडा बैतडी, सुदूरपश्चिममा। तर मेरो जन्म चाहिँ यतै काठमाडौँमै भएको र काठमाडौँमै म हुर्किएँ। अल्दो म त्यहाँ अहिलेसम्म गएको छैन, अब यो वर्ष म जानेवाला छु obviously फागुन चैततिर।
Okay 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 okay.
So त्यहाँ म नगए पनि त्यहाँ चाहिँ म बिर्सिनेवाला छैन आफ्नो पुर्ख्यौली घरलाई। यहाँ चाहिँ म हात्तीगौडा बुढानीलकण्ठमा बस्छु।
बाबा मामुले चाहिँ के गर्नुहुन्छ?
बाबा चाहिँ अहिले रिटायर भइसक्नुभयो।
बाबा केमा हुनुहुन्थ्यो?
बाबा चाहिँ एमएससी केमिस्ट्री र एमटेक गर्नुभएको थियो फुड टेकमा।
Okay okay okay.
अनि उनी चाहिँ खाद्य प्रविधिमा कृषि मन्त्रालय अन्तर्गत जागिर गर्नुहुन्थ्यो। अनि मामु चाहिँ, म चाहिँ इजा भन्छु, हाम्रो सुदूरपश्चिममा चाहिँ इजा भन्ने चलन छ कि मामुलाई, हो इजा भन्ने भाइ सिकाउनु भएको थियो
हजुर हजुर। ओके ओके। ए मामुलाई इजा। ए ओके ओके। तपाईँ चाहिँ बैतडी नगए पनि, सुदूरपश्चिमै नगए पनि तपाईँले चाहिँ मामुले चाहिँ सुदूरपश्चिमको कुराहरू चाहिँ सिकाइरहनु भएको छ होइन, तपाईँलाई बिर्सिन दिनु भएको छैन होइन।
होइन? हो
ओके ओके, यो पनि एकदमै राम्रो कुरा हो होइन, एउटा संस्कार दिनु होइन, संस्कारमा चाहिँ बच्चालाई हुर्काउनु डेफिनेटली एउटा चाहिँ एउटा आमा बाबुको लागि चाहिँ त्यो एउटा सबभन्दा राम्रो पार्ट पनि हो।
हजुर हजुर।
त्यसमाथि पनि तपाईँको यस्तो राम्रो रिजल्ट होइन, हरेक कुराले चाहिँ तपाईँ चाहिँ अब्बल नै देखिनुहुन्छ। ओके ओके, मामु चाहिँ केमा हुनुहुन्थ्यो?
ए मामु चाहिँ नेपाल आयल निगममा अनि सहायक प्रबन्धक भएर।
हजुर।
हजुर
मामु हुनुहुन्छ। ओके, दुईजनै सरकारी कर्मचारी हुनुहुन्छ। अर्को कुरा, तपाईँ चाहिँ आज यो लेभलमा आउनको लागि डेफिनेटली बाबा मामु एकदमै वेल एजुकेटेड हुनुहुन्छ होइन, सबै कुराहरू तपाईँको एउटा इन्भाइरोमेन्ट पनि तपाईँसँग छ होइन, र चाहिँ फ्यामिलीले चाहिँ तपाईँलाई कस्तो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुभएको थियो र फ्यामिलीले कस्तो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ र सन्तानलाई चाहिँ यो अवस्थामा पुर्याउनको लागि फ्यामिलीको के कस्तो रोल चाहिँ हुनसक्छ?
हजुर। अब मेन टाइम त हामीले घरमै स्पेन्ड गर्ने हो। फर्स्ट स्कुल भनेकै घर हो। सानैदेखि त्यहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्न सक्छौँ होइन। हाम्रो फर्स्ट एकदम सोसल हामीले त्यो सिक्नेहरू कुरा चाहिँ सोसलाइजेसन त्यहीँबाट सिक्ने हो नि।
सोसलाइजेसनको।
सो धेरैजना इभन प्यारेन्ट्सहरूले प्रेसर गरेर स्टुडेन्ट्सहरू डक्टर पढ्नेतिर लाग्छन् होइन।
हजुर हजुर।
धेरै अब बाको मामुको इच्छा होला, अब उनीहरूले को पनि सपना होला म डक्टर बन्छु, आफू बन्न सकेनन् भनेर आफ्नो छोराहरूले पनि प्रेसराइज गरेको मैले देखाएको छु कि।
ओके ओके। हो
अब जब छोराहरूलाई पनि मन छ, अब उनीहरूलाई पनि इच्छा छ भने चाहिँ विन विन सिचुएसन भयो, त्यसमा चाहिँ मिल्यो।
हो हो ओके ओके।
तर आफ्नो छोराहरूको इन्ट्रेस्ट हेरेर चाहिँ प्रेसराइज नगएर अनि इभन चिल्ड्रेनहरूले चाहिँ आफ्नो जुन एक्चुअल ड्रिम छ, आफ्नो जुन एक्चुअल चाहिँ गर्नु छ त्यसलाई सोचेर चाहिँ आफ्नो डिसिजन लिनु पऱ्यो। र मेरोमा चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो मेरो बाबा मामु स्पेसली। मैले जे ड्रिम थियो त्यसकै लागि उनीहरूले धेरै हेल्प गरे। माया चाहिँ बाबाले एकदमै इभन म ढिलो गर्थेँ होइन सबै ठाउँमा, उनीहरू पुऱ्याइदिनु हुन्थ्यो, इन्स्टिट्युटको मक टेस्टमा भयो कहीँ भयो।
हजुर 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 हजुर। Okay okay.
अनि घरमा पनि एकदमै एउटा क्वाइट रुम थियो नि त्यहाँ, स्टडी रुम टाइपकोमा एकदम सब फेसिलिटी प्रोभाइड गर्नुभएको थियो।
हो,
र त्यो नभए चाहिँ म टप गर्ने कि नाम पनि निस्किँदैन थियो मेरो पक्कै हो।
नाम सुन्दैन डेफिनेटली। बाबा मामु भनेको चाहिँ हाम्रो स्कुलिङ नै हो होइन, हाम्रो पहिलो स्कुल नै भन्छौँ होइन।
हजुर।
त्यस कारण तपाईँलाई चाहिँ यो बाबा मामुको एउटा ठुलो रोल हुन्छ होइन। अनि तपाईँलाई चाहिँ यो प्रिपरेसन गर्दै गर्दाखेरि चाहिँ यो फ्रेन्ड्स, यो सर्कल होइन, यसले पनि कतिको चाहिँ रोल प्ले गरे हुन्छ यो during the time of preparation सिईको?
Friend circle चाहिँ मेन सेन्ट जेभियर्स कलेजकै साथीहरू थिए, उनीहरूबाटै हो मैले धेरै कुरा सिकेको।
हजुर हजुर
मैले के सुनेको थिएँ भने अब सेन्ट जेभियर्समा सब जिल्ला टप्पर, स्कुल टप्पर आउँछन् होइन।
हजुर हजुर
अब राम्रो विद्यार्थीको बिचमा भए आफू पनि राम्रो हुन सकिन्छ कि।
हजुर हजुर
अनि उनीहरूबाटै के पढ्दा रहेछन्, कसरी पढ्दा रहेछन् लाइब्रेरीमा थाहा हुन्थ्यो, अनि त्यसबाट पनि आफूले सिकेँ।
हजुर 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 हजुर।
र साथीहरूले पनि क्वेसनहरू सोध्थे, त्यसबाट कहिलेकाहीँ त आफूले पनि सिक्न पाइन्थ्यो कि।
ओके ओके। हजुर, डेफिनेटली डेफिनेटली एउटा सङ्गत हाम्रो जस्तो हुन्छ हामी त्यस्तै बनिन्छ भनेको एउटा इक्जाम्पल पनि हो होइन।
हजुर
सेन्ट जेभियरमा त्यही अनुसारको स्टुडेन्टहरू जानुभएको छ, त्यही अनुसारको इन्भाइरोमेन्ट त्यहाँ क्रिएट भएको छ र त्यही अनुसारले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हरेक विद्यार्थीलाई चाहिँ सोच्दै नसोचेको विद्यार्थीले पनि आफू चाहिँ मोटिभेट हुने ठाउँ चाहिँ उसले देखिरहेको छ सेन्ट जेभियरमा।
हजुर।
त्यसैले गर्दाखेरि सेन्ट जेभियरले ब्याक टु ब्याक रिजल्ट ल्याउन सक्नु भएको छ होइन। यो विद्यार्थीको चाहिँ तपाईँलाई कस्तो लाग्छ यो एउटा स्टुडेन्ट होइन टपर हुनुको लागि तपाईँको चाहिँ कलेज, टिचर होइन, त्यसको फ्याक्टर चाहिँ कस्तो रहन्छ एउटा विद्यार्थीलाई चाहिँ त्यो तपाईँ यहाँसम्म आइपुग्नको लागि? तपाईँ डेफिनेटली आफूले त पढ्नुहुन्छ नै होइन, किनकि तपाईँको कन्ट्रिब्युसन आफैमा एकदमै बढी नै छ होइन, तपाईँको डेडिकेसन त्यति नै धेरै छ। त्यसमध्ये पनि टिचर र स्कुलले चाहिँ दिने इन्भाइरोमेन्टहरू चाहिँ कस्तो रह्यो भने चाहिँ स्टुडेन्टहरू चाहिँ डेफिनेटली चाहिँ माथि उठ्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब स्कुल कलेजको के इन्भाइरोमेन्ट हुनु पऱ्यो भने टिचरहरूले पनि स्टुडेन्ट्सहरूको डाउट आन्सर गर्नु पऱ्यो र पढाइको तरिका पनि चेन्ज हुनु पऱ्यो कि स्टुडेन्ट्सहरूलाई नोट लेखाउनु भन्दा पनि स्टुडेन्टहरूले आफै रिसर्च ओरिएन्टेड बनाउनु पऱ्यो।
हजुर हजुर, Very good.
जस्तै यो कलेजमा हुन्थ्यो। अनि म चाहिँ अरूभन्दा पनि फरक, जस्तै अरू अरू सेन्ट जेभियर्समा अलरेडी विद्यार्थी राम्रो आउँछन्, त्यसै राम्रो रिजल्ट आउँछन् भन्छ होइन, तर मेरोमा उल्टा थियो।
हजुर हजुर, ओहो,
म सेन्ट जेभियर्स नभए चाहिँ म बायो ग्रुप चुजै गर्ने थिएन।
हजुर हजुर
मेरो सुरुदेखि सपना त कम्प्युटर इन्जिनियर बन्ने नै थियो, तर डिफ्रेन्ट फ्याक्टर्सले गर्दा लास्टमा बायो ग्रुपै लिएँ, बायोमा इन्ट्रेस्ट जाग्यो र त्यही इन्ट्रेस्टले गर्दा हो मैले एमबिबिएस एक्जाम दिएको।
हजुर हजुर। ओके ओके, तपाईँलाई चाहिँ म थोरै चाहिँ तपाईँलाई ड्राइभिङ फोर्स के थियो तपाईँ डक्टरमा आउनुको लागि होइन? तपाईँको चाहिँ ड्राइभिङ फोर्स केले चाहिँ तपाईँलाई चाहिँ इन्सपायर गर्यो अथवा कुनै कुराबाट चाहिँ तपाईँले चाहिँ अब म डक्टर बन्छु भन्ने चाहिँ योजना तपाईँले कुन टाइमदेखि तपाईँले चाहिँ आफूलाई चाहिँ एउटा प्लान वेमा चाहिँ लानुभयो?
यो चाहिँ अराउन्ड क्लास 12कै सुरुदेखि होला, म स्योर म एमबिबिएसमै नाम निकाल्छु भएर डक्टरै बन्छु भन्ने सोचेको थिएँ।
11मा केही थिएन,
11मा इन्जिनियर बन्ने थियो मेरो फाइनलसम्मै।
11मा इन्जिनियर बने थियो। Okay okay okay. अनि त्यसपछि खास 12मा गइसकेपछि तपाईँ चाहिँ डक्टरतिर जानुमा चाहिँ के थियो? तपाईँलाई कसैले मोटिभेट गर्यो कि तपाईँ सेल्फ मोटिभेटेड हुनुभयो कि अथवा प्यारेन्ट्सबाट चाहिँ होइन तिमी यतातिर जानु सक्छौ, यो गऱ्यो भने हामी हेप्पी पनि हुन्छौँ भन्ने टाइपको के थियो त्यसमा चाहिँ?
प्यारेन्ट्सभन्दा पनि आफ्नै सोच थियो। मैले देखेँ होइन युट्युबमा पनि धेरै स्टोरिजहरू थियो डक्टरको।
हजुर हजुर
जस्तै अब नेपालमा पनि धेरै डक्टरहरू चाहिँ के गर्छन् भने विदेश गइदिन्छन् होइन।
हजुर,
नेपालमा राम्रो डक्टरको खाँचो छ अभियसली, यसमा अब गभर्मेन्टको पनि केही कमजोरी होला, डक्टरको आफ्नै पनि कमजोरी होला, तर अब नेपालमै के भन्छन् सेवा दिने एकदमै इमान्दार डक्टर हुने, ठुलो डक्टर हुने, इमान्दार डक्टर हुने चाहिँ अलिक कमै मान्छे देखेँ।
ओके, डेफिनेटली। हजुर हजुर हजुर, हो,
जस्तै हाम्रो डक्टर सन्दक रोहित हुनुभयो, अब ओममूर्ति ऐल पनि उनी एकदम कति फेमस हुनुहुन्छ आफ्नो इन्सपायरिङ थट्स, भगवान् कोइराला डक्टर, त्यस्तै अलि इन्सपिरेसनल पर्सनालिटी हुने र ट्रिटमेन्ट पनि राम्रो गर्ने र एउटा राम्रो डक्टर भएर देशको पनि केही गर्नलाई हो मेन।
हजुर भगवान कोइरालाहरू आउनुभयो। हजुर,
अनि बायोमा पनि इन्ट्रेस्ट बढ्यो कि, अनि म्याथमा इन्ट्रेस्ट अलिकति, मार्क्स चाहिँ धेरै राम्रो आउँथ्यो तर म्याथमा त्यस्तो इन्ट्रेस्ट चाहिँ लागेन कि।
त्यो इन्ट्रेस्ट चाहिँ लागेन।
हो
त्यस 12मा गइसकेपछि एज अ सोसल सर्भिसको लागि होइन, एज अ समाजमा एउटा चाहिँ सोसाइटीमा रहँदाखेरि चाहिँ डक्टर हुँदै गर्दाखेरि आफूलाई चाहिँ कसैको चाहिँ सेवामा चाहिँ आफू लाग्दै गर्दाखेरि चाहिँ डेफिनेटली म चाहिँ सेल्फ सेटिस्फाई हुन्छु भन्ने फिल चाहिँ तपाईँले त्यतिखेर गर्नुभयो।
हजुर,
त्यसमा चाहिँ बाबा मामुले को पनि सपोर्ट रह्यो कि के कस्तो थियो?
सपोर्ट चाहिँ रह्यो, तर उनीहरूले पढ पढ भएर चाहिँ भन्दै हुन्थे, बरु डक्टर चाहिँ सक्छस् भने पढ, नपढेकै बरु राम्रै हो भन्थे कि, किनभने डक्टर त अलि हेक्टिक सेड्युल हुन्छ नि, डक्टर आफ्नो लागि चाहिँ उसको लागि चाहिँ गाह्रो हुन्छ, तर समाजको लागि चाहिँ उसले धेरै गर्न सक्छ कि।
हेक्टिक सेड्युल डेफिनेटली धेरै गर्नु छ, डेफिनेटली डेफिनेटली।
हो,
आफ्नो पर्सनल लाइफ चाहिँ कमै भएको चाहिँ देखिया छ होइन।
कमै हो।
इभन रात भन्नु पाइएन, दिन भन्नु पाइएन होइन।
हजुर
एउटा बिरामी लडिरहेछ भने डेफिनेटली त्यसमा चाहिँ हामी त्यत्तिकै त बस्न सक्दैनौँ, किनकि त्यो तपाईँको त्यो भाव तपाईँले क्रिएट नगर्दासम्म तपाईँ चाहिँ त्यो प्रोफेसनमा जाँदा पनि जानुहुन्न। म चाहिँ मेरो चाहिँ काम भनेको सर्भिस दिने हो भन्ने एउटा हिसाबले नै त तपाईँ त त्यहाँ हामी डक्टरमा जानु भनेको त्यो पनि त एउटा पार्टको कुरा छ नि त।
हजुर
तपाईँ आफै पनि त अगाडि नै वेल प्रिपेयर्ड हुनुहुन्छ नि त, म यसरी काम गर्न सक्छु र मैले यसरी काम गर्न आइपर्छ भन्ने कुराहरू सबैको थाहा हुँदा हुँदै तर एउटा चाहिँ समाजको लागि एउटा देशको लागि चाहिँ मैले गर्नुपर्छ भनेर चाहिँ तपाईँ आउनु भएको छ।
हजुर।
डेफिनेटली एकदमै राम्रो छ। तपाईँ जस्तो मान्छे डक्टरमा आएर भोलि यो देशको लागि चाहिँ होइन कति चाहिँ हामी हाम्रो चाहिँ यो कति भागहरू चाहिँ छ, इभन डेलिभरी हुँदाखेरि मरेको केसहरू धेरै चाहिँ देखिन्छ, त्यो भनेको सामान्य कुरा थियो होइन, त्यसमाथि पनि धेरै कुराहरू धेरै नै छन्। ओके, तपाईँलाई चाहिँ यो डक्टरमा चाहिँ कुन विधामा चाहिँ जानु मन छ?
विधा एक्ज्याक्टली चाहिँ सोचेको थिएन, तर मलाई लाग्छ कार्डियोलोजीतिर चाहिँ जान्छु जस्तो छ।
हजुर हजुर, कति डक्टर ओम मूर्ति अनिलसित अलिकति इन्सपायर हुनुभयो कि
होइन होइन, आफ्नै आफ्नै अब
त्यो के हामी चाहिँ यो सर्जन कि कार्डियोलोजिस्ट मात्रै?
मेडिसिनै गर्न मन छ, एमडी नै गर्न।
मेडिसिनै गर्नु मन छ, एमडी नै गर्नु मन छ। डेफिनेटली। ओके ओके, तपाईँलाई चाहिँ अग्रिम शुभकामना है।
हजुर
अब तपाईँको चाहिँ म थोरै यो सीमा चाहिँ तपाईँले 185 ल्याउनु भएको छ र अहिलेको यो नेगेटिभ मार्किङ सुरु भएदेखिको चाहिँ एउटा हिस्ट्री नै हो जुन तपाईँले क्रिएट गर्नुभएको छ।
हजुर।
तपाईँलाई भेरी भेरी कङ्ग्रेचुलेसन। र चाहिँ यो 185 भनेर सोच्दाखेरि आउट अफ 200 होइन, त्यसमाथि पनि नेगेटिभ मार्किङ छ, यो पोसिबल चाहिँ खास कसरी भयो?
पोसिबल चाहिँ यो बेलाको क्वेसन लास्ट पाँचवटा सीभन्दा अलिक फरक थियो, अप्रोच पनि फरक थियो क्वेसनको।
एक्ज्याक्ट। हजुर हजुर,
जस्तै जुन हल्ला चलेको थियो कि अलिकति गाह्रो क्वेसन आउला, जस्तै यो वर्ष निटमा पनि अलिक गाह्रो क्वेसन सोधिदिएको थिएँ। अब हो, अब त्यहाँको इम्प्याक्ट यहाँ पर्छ भन्ने चाहिँ धेरै रुमर थियो होइन।
हो, फिजिक्सको थियो कि है, फिजिक्सको क्वेसन गाह्रो थियो। हजुर हजुर
तर मलाई चाहिँ अरुण कुमार महासेठ सर, एकेएम सर है, उनको बोटनी क्लास पनि ल्याएको थिएँ, उनले भनेको थियो कि यो बेला क्वेसन अलि सजिलै आउँछ जस्तो मलाई लागेको छ, तिमीहरू पास्ट क्वेसनमा पनि फोकस गर है, मेन एकदम यताउता कुरा पनि नपढ भन्थे।
हजुर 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 हजुर
अरे उनले भनेअनुसार यो बेलाको क्वेसन चाहिँ अलिकति कन्सेप्सुअल चाहिँ थियो, तर कम्पेयर टु अदर इयर्स अलिकति सहिलो थियो र त्यसले गर्दा पनि होला।
हजुर हजुर,
र मैले मक टेस्टदेखि नै मेरो हाइएस्ट मार्क्स अहिलेसम्म भन्नुभयो चाहिँ 195 पनि आएको थियो।
195।
अल्दो त्यसमा क्वेसन अलिकति रिपिट थियो, तर एकदमै रिपिट नभएको क्वेसनमा मेरो 191.25 आएको थियो, एकदमै new टाइपको क्वेसनमा।
Okay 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 okay,
so main चाहिँ मक टेस्टले गर्दा नै हो। र मक टेस्टमा पनि अब 12देखि दिएको हो मैले सुरुमा, जुन जुलाईतिर त्यहाँ स्कलरसिप टेस्ट भएको थियो, त्यसमा चाहिँ मैले 123.25 ल्याएको थिएँ 200मा स्टार्टिङमा।
हजुर, स्टार्टिङमा। Very good. अनि यो स्टार्टिङमै 125 ल्याउनु भनेको तपाईँ त स्कलरसिपको कोटामा अलमोस्ट पर्न सक्ने चान्स त भइसकेको थियो, अलमोस्ट भइसकेको थियो।
हजुर।
अब यो चाहिँ मेन कुरा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि स्टुडेन्टले पढ्दै गर्छ होइन, एउटा टप्पर म थोरै चाहिँ उसमा गएँ, यो एमसिक्यू चाहिँ हामी टिक लगाउनुपर्छ। सबभन्दा गाह्रो हेर्दाखेरि सबै उस्तै लाग्छ, कोही अप्सन पनि त्यही अनुसार दिन्छ, क्वेसन सजिलो भए पनि हाम्रो अप्सन चाहिँ कुनै दुइटा फेमिलियर जस्तो भयो भने हामी झुकिन्छौँ। हामी कस्तो बेलामा चाहिँ हामी टिकमा जाने र कस्तो बेलामा चाहिँ हामी त्यो क्वेसनलाई छोड्ने, हामीले क्वेसन गर्दा फाइदा कि कस्तो क्वेसनलाई छोड्दाखेरि फाइदा?
म चाहिँ त एमसिक्यू भन्दा पनि बढी थ्योरी पढ्ने मान्छे थिएँ। म अलिक अलग थिएँ कि धेरैजना एमसिक्यू बढी गर्छन् नि मोड्युलहरूको क्वेसन।
हजुर हजुर,
मैले इभन मोड्युलहरूको क्वेसन कुनै पनि इन्स्टिट्युटको मोड्युलहरूको क्वेसनै गरेको थिएन कि एमसिक्यू। म चाहिँ मोस्टली थ्योरी नै पढ्थेँ डिफ्रेन्ट बुक्सहरूबाट।
ओके ओके, हजुर हजुर,
र अब अप्सनहरू अभियसली धेरै कन्ट्रोभर्सियल क्वेसन छ, इन्डियामा केही आन्सर हुन्छ, नेपालमा केही, अनि एमइसीले के आन्सर हुन्छ राख्छ त्यो थाहा नै हुन्न।
थाहा हुँदैन। ओके,
सो त्यसले गर्दा रिस्क त्यति बेला लिने जति बेला 100% अलमोस्ट कन्फिडेन्टै छ भने, मेरो सपोज म एउटा बेन्चमार्क पुगिसकेँ, म स्कलरसिपमा पुगिसकेँ कि त आइओएममा पुगिसकेँ होइन, 41 मेरो ऱ्याङ्क आइहाल्छ।
हजुर,
सो म माथि ऱ्याङ्क ल्याउनु छले चाहिँ अलिकति रिस्क लिनु चाहिँ पर्छ।
हो।
तर अब 30-40वटै क्वेसन बढी गेस गऱ्यो भने चाहिँ हार्म चाहिँ बढी हुनसक्छ। सो त्यो चाहिँ आफ्नै आफूले सोचेर म कतिसम्म जानेको छु त्यो हेरेर चाहिँ गर्ने। र युजली not always जुन फर्स्ट लाग्छ नि यो आन्सर होला जस्तो, त्यो चाहिँ युजली करेक्ट हुन्छ।
जुन हामीले चाहिँ सुरुमै हेर्दाखेरि चाहिँ यो होला कि भन्नेको चाहिँ लगभग 90% हामी त्यसमा चाहिँ स्योर सर्ट हुन सक्छौँ भन्ने कुरा चाहिँ हो।
हो तर not always.
Not always. CEE top गर्नको लागि तपाईँको चाहिँ इन्टेलिजेन्स, कन्सिस्टेन्सी कि माइन्डसेट, यो तिनवटामा चाहिँ कुन चाहिँ हुन सक्ला?
इन्टेलिजेन्स।
इन्टेलिजेन्स, कन्सिस्टेन्सी र तपाईँको पोजिटिभ माइन्डसेट, कुन चाहिँ बढी चाहिँ तपाईँलाई चाहिँ एउटा टप गर्नको लागि चाहिँ यो तिनवटामा कुन फ्याक्टर चाहिँ अलिकति बढी होला?
मेरोमा चाहिँ तिनटै फ्याक्टर थियो, तर मेन चाहिँ कन्सिस्टेन्सी नै हो।
कन्सिस्टेन्सी।
त्यो चाहिँ मक टेस्टहरूमा पनि मार्क्स राम्रो आइरहेको थियो र जब मैले सेन्ट जेभियर जोइन गरेँ त्यति बेलादेखि नै मेरो ग्राफ एकदम एक्सपोनेन्सियलै थियो, कहिले पनि लाइक डाउनफल भएन।
ओके ओके,
मलाई त्यही डर थियो लास्टमा चाहिँ सीमै केही गरी कमायो भने चाहिँ हुनसक्थ्यो भनेर, तर अब भगवान्कै कृपाले, लकले र मेहनतले गर्दा चाहिँ भएन।
हजुर,
मेन चाहिँ कन्सिस्टेन्सी नै भन्छु।
कन्सिस्टेन्सी नै भन्छु है। इन्टेलिजेन्ट, कन्सिस्टेन्सी र हाम्रो चाहिँ माइन्डसेटमा चाहिँ।
एकदम राम्रो भन्नुभयो।
Okay, very good. अनि अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँले जसले अहिले 12 पढ्दै हुनुहुन्छ, जो अहिले 11मा पनि पढ्दै हुनुहुन्छ होइन, मलाई थोरै तपाईँले चाहिँ यो 11 12 पढ्दै गर्दाखेरि इभन 12मै जाउँ, जो अहिले एकदमै हतारमा पनि छन्, सीई भन्ने लागिरहेको पनि छन् होइन, इभन कलेजमा क्लासहरू पनि चलिरहेको छ होइन, एउटा मोडल्सहरू उनीहरू पनि एउटा प्र्याक्टिसमा गइरहेको छ।
हजुर।
तपाईँको 12मा गइसकेपछि तपाईँको कलेजको रुटिन र तपाईँको डेली रुटिन चाहिँ कसरी चाहिँ र यो सीईको प्रिपेरेसनलाई चाहिँ प्यारलली कसरी लिएर जानुभएको थियो?
12मा चाहिँ मैले सुरुमा एक महिना र अराउन्ड 15 दिन जोडेर मैले प्रिमेड चाहिँ लिएको थिएँ। तर त्यसले गर्दा चाहिँ मेरो बिहानको टाइम चाहिँ ह्याम्पर पनि भयो, अनि घर पनि टाढा थियो, त्यसले गर्दा टाइम वेस्ट पनि भयो, अनि अलि स्लिप पनि अलिकति पुगेन जस्तो लाग्यो होइन, क्लासमा पनि अलिकति त्यो डिस्ट्र्याक्ट टाइपको भयो जस्तो लाग्यो।
हजुर हजुर, हजुर हजुर, ओहो,
सो मैले छोडिदिएको थिएँ।
हजुर, ए
तर मोड्युल चाहिँ मैले बायोको मोड्युल चाहिँ पढाएको थिएँ।
हजुर,
म त्यही सजेस्ट गर्छु फिजिक्स केमिस्ट्रीको मोड्युल त्यति नहेरेकै राम्रो, किनभने अलिक धेरै नै सर्टकटहरू दिया हुन्छ नि, त्यो याद पनि गर्न सकिँदैन, त्यस्तो सोध्ने पनि होइन र बुझेर पढ्नु चाहिँ ठिक होला। तर बायोमा चाहिँ इन्फर्मेसन बेस्ड पनि सोध्न सक्छन्। सो बायोको मोड्युल चाहिँ बिहान पढिराख्ने, म लाइब्रेरीमा गएर कहिलेकाहीँ हेर्थेँ।
Okay okay,
एक 11मा चाहिँ म बढी फिजिक्स पढ्थेँ, 12मा चाहिँ म एकदमै धेरै बायो पढेँ। त्यसले गर्दा चाहिँ यो हो, किनभने त यो बेला त मेन डिसाइडिङ फ्याक्टरै जुलोजी थियो कि यो वर्ष।
नाम निकाल्न अहिले चाहिँ टपर हुनको लागि चाहिँ हेल्प भयो। जुलोजी छ यो वर्ष चाहिँ।
हजुर।
मैले भन्न खोजेको कस्तो त भन्दाखेरि तपाईँको रुटिन के कस्तो थियो, तपाईँ घरमा पुग्नुहुन्थ्यो होइन, जस्तो कि तपाईँ त सीईको लागि पनि जानुभएकै छ, प्लस टूको बोर्ड इक्जामको लागि पनि तपाईँ सँगसँगै लिएर जानुभएको छ।
ए हजुर।
हामी त्यो टाइममा चाहिँ आफू सीईमा जाने हो भने हामी कुन कुन कुरामा ध्यान गर्दै जानु पऱ्यो अथवा कुन कुन कुरामा चाहिँ हामी चाहिँ केयरफुल हुँदै 12को कुरा र सीईलाई चाहिँ हामीले प्यारलली लिएर जाँदाखेरि हाम्रो रुटिन चाहिँ कस्तो हुनुपर्छ अथवा हामी कसरी चाहिँ त्यसमा फोकस भएर चाहिँ कुन कुरालाई चाहिँ हामीले हेरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ?
प्यारलली कसरी लग्न सकिन्छ भने मेन त म युट्युबबाटै पढ्थेँ, फिजिक्सवालाको च्यानलबाट पढ्थेँ, अनि त्यहाँबाट हेर्दा चाहिँ फाइदा हुन्छ।
एक्ज्याक्टली, हजुर
त्यहाँ चाहिँ पुरानो भिडियोजहरू व्हाइट बोर्ड लेक्चर्समा चाहिँ इभन प्लस टूको कन्टेन्ट र एनइबीलाई सँगै लग्न सकिन्छ, डेरिभेसन्सहरू पनि गराउँछन्, हाम्रो थ्योरीमा सोध्ने क्वेसनहरू पनि राख्छन् होइन।
हजुर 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 हजुर,
अनि म सीकै लागि पढ्छु, एमसिक्यू मात्र गर्छु, म यता प्लस टूको लागि पढ्दैन। इभन त्यहाँ 1.6 हो कि कति जिपिए एउटा बेयर मिनिमम पाए पनि हामीले फर्म त फिल गर्न मिल्छ नि।
पाइन्छ। त्यो भइसकेपछि इन्ट्रान्समा लड्नु पाइयो होइन?
हो, त्यस्तो सोचेर चाहिँ आफ्नो प्लस टू चाहिँ बिगार्नु भएन, किनभने इभन मलाई लास्ट लास्ट मोमेन्टमा चाहिँ नि गाह्रो कुरा सब आउँथ्यो, प्लस टूको बेसिक्स चाहिँ के के बिच नयाँ नयाँ जस्तो लाग्थ्यो कि
ए धेरै चाहिँ यतातिर फोकस भएर।
हो, अलिक धेरै नै बाहिरको पढेर। सो आफ्नो कलेजको जाँचको लागि पनि बोर्ड एक्जामको लागि पनि पढ, प्लस टू र सीलाई चाहिँ सँगसँगै लग्न चाहिँ बरु अहिले चाहिँ यो वर्ष जतिको टाइम नेक्स्ट वर्ष नपाइला, not official, तर यो वर्ष हामीले 5-6 महिना पायौँ नि पोस्टपोन भएर।
हो हो हो,
सो अहिले चाहिँ जो जो 12मा छ 12को कोर्स एकदम अहिले बेसिक टु एडभान्स सब पढ, सच that 12 पछि तिमीले धेरै पढ्नु नपरोस्, 12को 11कैमा फोकस हुनु पऱ्यो, रिभिजनमा फोकस हुनु पऱ्यो।
हजुर,
अब बिहान कलेज छ भने सर र बिहान एकचोटि आज के के पिरियड पढाइ हुन्छ त्यहाँ चाहिँ अलिअलि बुकबाट हेऱ्यो भने चाहिँ क्लासमा पनि सुन्न सहिलो हुन्छ र डिस्ट्र्याक्सन पनि हुँदैन र पछिसम्म रिटेन पनि हुन्छ। र अगेन क्लास सकेपछि घर जाने भए सर र कपी पल्टाउने, के के पढाएका रहेछन्, के के लेखाएका रहेछन्, अनि केही कन्फ्युजन छ भने कि त टिचरहरूलाई सोध्ने, कि त you can consult other sources.
हजुर हजुर हजुर,
अनि सकेसम्म टिचरहरूसँग चाहिँ अलिकति रिलेसन भयो भने के यो क्वेसन यो सरलाई यो सब्जेक्टको सोध्न मिल्यो, त्यस्तो टाइपको गऱ्यो भने चाहिँ सीको लागि पनि एकदम हेल्प हुन्छ।
हजुर, ओके। यो चाहिँ यो डिस्ट्र्याक्सनको कुराहरू आयो होइन, डेफिनेटली अहिलेको सोसियल मिडिया छ, फ्रेन्ड सर्कल होइन, अनि यो सोसियल मिडियाले गर्दाखेरि डिस्ट्र्याक्सन हुने धेरै कुराहरू छ।
हजुर।
यो यसलाई चाहिँ कसरी मिनिमाइज गर्नुभएको थियो तपाईँले?
हो, मिनिमाइज चाहिँ त्यो चाहिँ आइडियल चाहिँ कोही हुँदैन। म पनि धेरै चलाउँथेँ फोन, त्यसैले मैले चाहिँ इन्स्टाग्राम रिल्स मोस्टली मिमहरू हेर्थेँ, एकदम रमाइलो हुन्थ्यो।
डेफिनेटली। हजुर हजुर हजुर।
एक हेऱ्यो भने अर्को हेर्न मन लाग्ने। अनि समटाइम्स के हुन्थ्यो, सपोज दिनभरि धेरै पढ्यो भने हो आज त मैले धेरै पढाएको छु, सो राति एकछिन फोन हेरौँ भन्ने बेला 1 घन्टा 2 घन्टा 3 घन्टा भएर अलिक धेरै नै टाइम वेस्ट हुन्थ्यो नि। त्यो दिन त ठिक भयो, अर्को दिन ह्याम्पर भयो नि, त्यसै गरी अर्को दिनले अर्को दिन भएर डोमिनो इफेक्ट क्रिएट भयो नि त।
ओके ओके।
हाम्रो त त्यो स्ट्रिकै ब्रेक भयो नि त। सो त्यसको लागि हो मिनिमाइजको कुरा गर्ने भए चाहिँ एउटा गोलको लागि एउटा सर्ट अफ त्यो हुनु पऱ्यो कि माइन्डसेट हुनु पऱ्यो, म किन चाहिँ सोसियल मिडियाबाट टाढा बसौँ।
त्यसको लागि चाहिँ के गर्नुभयो?
त्यो युट्युबको मोटिभेसन भिडियोज भनेको त्यो अलिक टेम्पोररी कुरा हो कि, मोटिभेसन टेम्पोररी हो, डिसिप्लिन पर्मानेन्ट हो नि त।
एक्ज्याक्टली, Very good.
केही सोच्नु पऱ्यो किन गोल छ, कि त प्यारेन्ट्सको सपना होला, कि त केही होला, कि त जस्तै मेरो के त भने कलेजको लगातार 5 वर्ष फर्स्ट भएको छ, यो वर्ष पनि फर्स्ट हुनु पऱ्यो भनेर चाहिँ त्यो पनि अलिकति होला। अनि मेन चाहिँ आफूलाई पनि बेटर पर्फर्म गर्नु थियो, लास्टमा गएर तल झर्नु थिएन। सो मिनिमाइज गर्नलाई चाहिँ एटलिस्ट लास्टको 1-2 महिना चाहिँ धेरै कम हेर। र मैले चाहिँ लास्टको 10 डेज चाहिँ त्यो इन्स्टाग्रामको रिल्स केही हेरेको थिएन, किनभने त्यसको म्युजिक पनि एकदम क्याची हुन्छ नि, अनि मक टेस्ट दिने बेला पनि दिमागमा बजिरहेको थियो कि।
Okay ओके, तपाईँलाई म ठ्याक्कै यहाँ क्वेसन गर्नु चाहेँ, तपाईँले सी प्रिपरेसनमा चाहिँ गर्दै गर्दाखेरि चाहिँ तपाईँले सबभन्दा बढी सुनेको म्युजिक चाहिँ के थियो?
सुनेको म्युजिक अब लास्टमा त भजनहरू नै बढी सुन्थेँ लास्टको 10 डेजमा, तर सुरुदेखि म अब गीत सुनिरहेको थिएँ, एज सच पर्टिकुलर त छैन।
ओके ओके, त्यही पनि त अलिकति बढी सुनेको कुनै चाहिँ हुन्छ नि, सुनिरहेकौँ होइन, अलिकति टाइपको के के त्यस्तो गीतहरू गीत छ?
मोस्टली एउटा मलाई मनपर्ने गीत चाहिँ लास्टतिर पाएको थियो, एउटा मिर्जापुरको गीत थियो भारू भन्ने, त्यो अलि राम्रो क्याची गीत थियो।
ए ओके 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 चाहिँ गीत थियो। ओके, अनि अर्को कुरा चाहिँ जस्तो कि तपाईँ +2 बोर्ड इक्जाम सकियो, ठिक छ, हामीले बोर्ड इक्जाम सक्यौँ।
हजुर,
बोर्ड इक्जाम सकेपछि हामीले जुन चाहिँ हामीसँग रहेको जुन टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडमा तपाईँको रुटिन चाहिँ के कस्तो थियो 12 सकिएपछिको?
12 सकिएपछि रुटिन के थियो भने म एज सच यति घन्टा पढ्छु भन्ने थिएन, तर बिहान उठ्न साथ एउटा टु do list चाहिँ बनाउँथेँ म। आज फिजिक्समा यति गर्नु पऱ्यो, केमिस्ट्रीमा यति, बोटनीमा यति, जुलोजीमा यति, म्याथ चाहिँ मैले लास्टतिर अलिअलि हेरेँ हो।
हजुर।
सो त्यो रुटिन अनुसार चाहिँ म जान्थेँ। र सकेसम्म के गर भने आफ्नो जुन रुटिन छ नि त्यसमा अलिकति सक्ने भन्दा अलिक बढी लेखिदियो भने चाहिँ त्यो अलिक ओभर कन्फिडेन्ट भइँदैन कि म त यति धेरै पढे टाइपको हुँदैन, ओहो केही त ल्याकिङ भयो भनेर अर्को दिनको लागि पनि फाइदा हुन्छ। सो त्यस्तो टाइपको बनाएको चाहिँ राम्रो। र सकेसम्म आफ्नो गोल्स मिट गर्ने, डेली विकली मन्थली गोल्स, र सिलेबस बिस्तारै कभर गर्दै जाने। अनि स्लिपलाई छोडेर चाहिँ धेरै पढ्नु चाहिँ म राम्रो चाहिँ मान्दैन, किनभने स्लिप 8 घन्टा म सुत्थेँ।
स्लिप चाहिँ कति लिनु पऱ्यो? हजुर हजुर।
अब कसैलाई बिहान पढ्न सजिलो होला, कसैलाई राति, सो त्यही अनुसार एटलिस्ट 8 घन्टा सुत्नै पर्छ। स्लिपलाई छोडेर पढ्नुपर्ने आवश्यक चाहिँ म देख्दैन, किनभने बढी पढेर पनि हुँदैन, लास्टसम्म याद हुनुपर्ने। 3 घन्टामा नलेख्न सक्यो भने त जति पढे पनि फरकै पर्दैन नि, प्रोसेस त कसैले हेर्ने, रिजल्ट हेर्ने हो।
काम फरकै परेन परेन, रिजल्ट हेर्ने।
एकदम।
अनि अर्को कुरा तपाईँले चाहिँ यो फिजिक्सको लागि तपाईँले हेरेको मेटेरियल्सहरू केही त्यस्तो चाहिँ, केमिस्ट्रीको लागि तपाईँले फलो गरेको मेटेरियल्सहरू के कस्तो थियो, बायोको लागि केमिस्ट्रीको लागि के थियो,
सो मटेरियल्स भन्नुपर्दा सुरुमा ल +2 book चाहिँ फिजिक्समा मैले चाहिँ आइएम पब्लिकेसनको हेरेको थिएँ, chemistry modern chemistry Asmita publication, बायोमा चाहिँ टेक्स्ट बुक अफ बायोलोजी, तर म प्रिन्सिपल अफ बायोलोजी अस्मिता पब्लिकेसनको पनि सजेस्ट गर्छु बोटनीको लागि।
एकदमै सर्टकटमा भनिदिनुहोस् है। Okay,
अनि एक्स्ट्रा सोर्सेस चाहिँ अलिअलि म इन्डियन बुकहरू जस्ट फर कन्फर्मेसन, त्यो चाहिँ नपढ तर हो कन्ट्रोभर्सियलको लागि अथेन्टिक बुकहरू चाहिँ एउटा चाहिँ फिजिक्सको लागि the best book concept of physics HC Verma, केमिस्ट्रीको लागि चाहिँ अलिक पुरानो किताब छ, धेरै थाहा नहोला, कन्सेप्चुअल केमिस्ट्री एसके जैनद्वारा लेखेको, 2001 एडिसन थियो मसँग।
whether it is wrong or right, which one is correct? Okay, हजुर हजुर, Okay okay
अनि बायोमा चाहिँ ट्रुम्यान्स एलिमेन्ट्री बायोलोजी, यो चाहिँ सब्जेक्टिभ भर्जन किन अब्जेक्टिभ कतै नै अब्जेक्टिभमा एकदम यताउता लगिन्छ, just for confirmation.
okay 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 okay
And mostly म युट्युबबाट हेर्थेँ फिजिक्सवालाकै भिडियोहरू, फिजिक्समा old white board lectures, physical केमिस्ट्रीमा पनि त्यही अलक पाण्डे सरको, इनअर्ग्यानिक चाहिँ आफै पढ्नुपर्छ, त्यो अरूले पढाएको र आफूले पढाएको उस्तै उस्तै हो हो।
okay okay. हजुर, इनअर्ग्यानिक केसमा किनकि घोक्नै पर्ने जस्तो कुराहरू रियाक्सनहरू अलिकति त्यो टाइपको पनि भयो होइन,
अब कन्सेप्ट त छ, तर हाम्रोमा सोध्ने भनेको मोस्टली मेमोरी बेस्ड क्वेसनै सोध्छन्।
सोध्छ है।
अनि अर्ग्यानिक पनि म पङ्कज सरको हेरेको थिएँ फिजिक्सवालाकै वान सर्ट 20 डेजवाला।
Okay okay okay
अनि बायोमा पनि जुलोजी चाहिँ मैले एमडी सरकै हेरेको थिएँ फिजिक्सवालाको उम्मिद वान short.
okay okay
botany चाहिँ 11-12मा तरुण सरको थियो फिजिक्सवालाकै, तर 12 पछि चाहिँ मैले कम्प्लिट बोटनी चाहिँ अरुण कुमार महासेठ सरको हेरेको थिएँ, एकदम बेस्ट पढाउने बोटनी चाहिँ उनी
okay. उहाँ त्यसले चाहिँ तपाईँलाई धेरै हेल्पफुल।
हो।
अनि यो चाहिँ हामी यो इन्ट्रान्स प्रिपरेसनको लागि जानै पर्ने, नगई नहुने अथवा इन्ट्रान्स प्रिपरेसन जाँदाखेरि चाहिँ धेरै फाइदा हुने र चाहिँ यसमा चाहिँ के लाग्छ, हामी जानै पर्छ अथवा हामीले केही न केही कुरा बुझ्नको, बेसिक कुराहरू बुझ्नको लागि पनि हामी इन्ट्रान्स प्रिपरेसनको लागि कुनै इन्स्टिट्युटहरू जानुपर्ने हुन्छ कि के हुन्छ?
इन्स्टिट्युट जान कम्पलसरी चाहिँ छैन, किनभने आजकल त धेरै कुराहरू सोसियल मिडियाबाटै थाहा हुन्छ नि।
हजुर।
जस्तै प्रिमेडको बेला चाहिँ इन्स्टिट्युटहरूले सर्ट अफ तिमीले प्रिमेड नपढ्यो भने तिम्रो त नामै निस्किने टाइपको इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छन् कि। मेरो पनि त्यही भएको थियो, त्यसैले मैले जोइन गरेँ, म जोइनै गर्नै थिएन।
हजुर हजुर।
प्लस स्कलरसिप पनि पाइयो।
ओके। हजुर
त्यहाँ चाहिँ सबजना जाँदैछन्, प्रेसर क्रिएट गरिदिन्छन् कि, त्यसमा चाहिँ फस्नु भएन।
हजुर।
आफ्नै सोचले के ठिक लाग्छ गर्ने, सकेसम्म टाइम मिल्छ भने कलेजमै आएर गरिदिन्छन् भने त that's best, तर आफै गएर उता जानु चाहिँ मलाई ठिक चाहिँ लाग्दैन।
That's best. जस्तो कि हामीले केही कुराहरू चाहिँ इन्फर्मेसन लिनुको लागि कस्तो हुँदो रहेछ के हुँदो रहेछ भन्नेको लागि चाहिँ हामी 1-1.5 महिना जोइन अथवा चाहिँ 15-20 दिन चाहिँ गएर चाहिँ त्यो इन्भाइरोमेन्ट हेरेर कस्तो यस्तो आउँदो रहेछ भन्ने कुरा बुझिसकेपछि आफै सेल्फ स्टडी गर्दाखेरि पनि चाहिँ इनफ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो।
हजुर। हो, मैले स्कलरसिप पाएको थिएँ, त्यसै जोइन गरेको थिएँ होइन। अब फुल फिस तिर्ने अनि 15-20 दिन जाएँ चाहिँ नगरेकै राम्रो, त्यो अलि hamper पनि हुन्छ आफूलाई।
Okay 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 okay, very good. अब चाहिँ यो 12 पढ्दै गरेको स्टुडेन्टहरूलाई होइन, तपाईँले चाहिँ गोल्डन टिप्स दिनु पर्दाखेरि चाहिँ होइन, जो अहिले सिए एसपिरेन्ट छन्, जसले तपाईँलाई हेर्नु भएको छ, जसले तपाईँहरूको कुरा सुन्नु भएको छ होइन, तपाईँले 3वटा टिप्स दिँदै गर्दाखेरि चाहिँ तपाईँले के के टिप्स चाहिँ अब सिएको लागि चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै स्टुडेन्टलाई दिनु पऱ्यो भने चाहिँ के के हुनसक्छ?
फर्स्ट टिप चाहिँ के छ भने रेगुलरली पढिराख्ने, रिभाइज गरिराख्ने र बुझेर पढ्ने, घोक्नुभन्दा पनि बुझ्न खोज्ने। सब कुरा एकैचोटि याद चाहिँ हुँदैन, बिस्तारै पढ्ने र शनिबार मक टेस्ट दिन चाहिँ कम्पलसरी जाने, एक ठाउँमा भयो नि, र 12 पछि दुई ठाउँमा। सेकेन्ड टिप चाहिँ आफूले अरूसँग कम्पेयर नगर्ने, त्यसले बढी ल्यायो, मेरो साथीले त्यस्तो गर्यो भनेर, किनभने कम्पिटिसन त 18,000 जना मध्ये छ नि, त्यो एकजनाले बढी ल्यायो भनेर केही फरक पर्दैन।
हो।
सो आफू अघिल्लो दिन कस्तो छु र आज कस्तो छु त्यसमा हेर्ने।
ओके
र थर्ड टिप चाहिँ रेगुलरली चाहिँ मोटिभेट भइराख्ने, तर ओभर कन्फिडेन्स चाहिँ कहिले नहुने। म अब फर्स्टै ल्याइदिन्छु, म जति खतरा कोही छैन, त्यस्तो गऱ्यो भने चाहिँ लास्टमा आफैलाई गाह्रो हुनसक्छ। सो रेगुलरली मोटिभेटेड चाहिँ हुने, एउटा डिसिप्लिन चाहिँ राख्ने।
ओके। अब यो तपाईँले जुन यो अन्तिम समयमा आएर त हामी रिभिजन गर्नुपर्छ, हामी पढ्छौँ होइन, हामी बिर्सिन्छौँ, ह्युमन हाम्रो चाहिँ ह्युमन ऊ नै हो, हेल्दी माइन्डले चाहिँ बिर्सिन्छ भन्ने कुराहरू छ होइन।
हजुर।
यसको लागि चाहिँ हामी रिभिजन गर्दाखेरि चाहिँ हामी कस्तो टेक्निक चाहिँ अपनाउनु पर्छ जसले गर्दाखेरि हामी पढ्नु त पढ्छौँ तर रिभिजन चाहिँ भने जस्तो चाहिँ नहुँदा अथवा थोरै प्यानिक हुँदै गर्दाखेरि चाहिँ हामीले कस्तो टिप्स चाहिँ हामी रिभिजनको लागि चाहिँ अपनायो भने चाहिँ बेस्ट होला?
एउटा चाहिँ स्पेस रिपिटेसन होइन, सर्ट अफ एउटा डेटा प्रिपेयर गर्ने आफ्नो नोट टाइपको। म त्यति लेख्दैन थिएँ, तर एउटा अथेन्टिक बुकबाट सर र इन्टरभलमा हेर्ने 1-2 हप्तामा, जस्तै यादै गर्नुपर्ने कुरा जुन चाहिँ बिर्सिन सकिन्छ, इनअर्ग्यानिक केमिस्ट्री भयो, बोटनी जुलोजीका म्याक्सिमम् टपिक्सहरू भयो, त्यसलाई हेरिराख्ने इन्टरभल्समा, अनि एकैचोटि बढी पढ्ने अनि छोडिदिने गर्नु भएन।
हजुर। हजुर।
र मेन चाहिँ नोट आफ्नै बनाउने, किनभने सबलाई केही केही कुरा आफ्नै पर्सनल हुन्छ नि, गाह्रो लाग्ने, आफ्नै ल्याङ्ग्वेजमा बनाउने, कसैले देखाउनु छैन, डिजाइन गरेर एकदम हाइलाइटरका साथ बनाउनु पर्दैन, सिम्पल एउटा ब्ल्याक पेनले लेख्ने।
पर्दैन। हजुर
अनि रिभिजनको लागि मेन चाहिँ इभन त्यो लास्ट मिनटको बुकहरू पनि हुन्छ नि, त्यसबाट एकदम सर पढ्न सकिन्छ कि।
हजुर हजुर। Okay okay okay. जति हामी लास्ट मोमेन्टमा त हामी एमसिक्यू नै डिल गर्नुपर्ने हुन्छ अनि लास्ट मोमेन्टमा त हामी जति सक्दो चाहिँ पास्ट इयरको क्वेसन नै, पास्ट इयर क्वेसन चाहिँ एकदमै चाहिँ हाम्रो यो डिटरमाइनिङ फ्याक्टर हो है।
हजुर, पास्ट क्वेसन एकदम।
एकदमै यो सिएको लागि पास्ट इयर क्वेसन चाहिँ एकदमै डिटरमाइनिङ फ्याक्टर हो। यो चाहिँ यो स्टुडेन्टहरूले चाहिँ मैले एक दुईवटा स्टुडेन्टहरूले चाहिँ मैले आफैले पनि पढाउँदै गर्दाखेरि यो फाइलम पढ्दाखेरि चाहिँ एकदमै बिर्सिन्छौँ, यो फाइलमबाट चाहिँ क्वेसन पनि आउने, अलिकति यो फाइलमलाई चाहिँ हामी कसरी चाहिँ मेमोराइज गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ सजेस्ट गर्नुहुन्छ?
हजुर। फाइलम यो वर्ष पनि धेरैले फाइलमको क्वेसन बिगाएको थिएँ, फाइलमबाटै हो दुई तिनवटा अराउन्ड एउटा क्वेसन चाहिँ एकदमै नयाँ सोधिदिएको थियो, टेट्रा न्युरोन केमा हुन्छ, र अरू क्वेसन चाहिँ मोस्टली पास्ट क्वेसन टाइपकै थिए कि होइन, धेरैले बिगारेको पनि थियो पास्ट क्वेसन भए पनि।
हजुर हजुर हजुर। ओके ओके। हजुर हजुर।
सो फाइलम चाहिँ रेगुलरली हेरिराख्नु पऱ्यो।
कहाँबाट सुरु गर्नु पऱ्यो हामी फाइलमको लागि?
फाइलम म चाहिँ के गर्थेँ भने सुरुमा हाम्रै प्लस टूको टेक्स्ट बुकमा अलिअलि बेसिक्स कुरा छ नि, जेनरल क्यारेक्टरिस्टिक त्यहाँबाट हेर्थेँ।
फाइलमको लागि। हजुर हजुर
त्यो पछि म युट्युब च्यानलहरूबाट जहाँ पाइन्छ हेर्थेँ फाइलम।
हजुर
मल्टिपल सोर्सेसबाट जब पढिन्छ नि अनि रमाइलो गरेर जसले पढाउँछ नि त्यति बेला याद हुन्छ कि, अनि रेगुलरली हेरिराख्नुपर्छ फाइलम चाहिँ, एकदम बिर्सिने टपिक भयो।
हजुर। ओके ओके। फाइलम फेरि एकदमै बिर्स्यो नि त्यसलाई चाहिँ एकदमै चाहिँ हामीले मार्क्स पनि बढी आउँछ।
मार्क्स पनि बढी आउँछ त्यसबाट। हो।
अनि स्टुडेन्टले मसँग कुरा नै गर्नुभएको थियो, यो फाइलम चाहिँ याद गर्ने टेक्निक के होला सर, मलाई अलिकति फाइलममा चाहिँ प्रब्लम भएको छ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर,
हामीले त्यसलाई के गर्नु पऱ्यो, टाइम टु टाइम चाहिँ हेरिराख्नु पऱ्यो, किन बिर्सिन्छ भने त हेरिराख्नु नै पऱ्यो।
हेरिराख्नु।
त्यसको सल्युसन त्यही नै हुन्छ। ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अस्तित्वजी, तपाईँले अब हामीले +2 पढ्दै गरेको मान्छेहरूलाई जसले अहिले चाहिँ ड्रप गर्नुभएको छ होइन, कतिले त सक्दिनँ मैले सक्दिनँ भनेर ड्रप पनि गर्नुभएको छ होला होइन, कतिले भने जस्तो स्कोर पनि आएको छैन होइन, उहाँहरूलाई चाहिँ तपाईँले एसपिरेन्ट त भइ नै हाल्नुभयो, तर अहिलेको साल चाहिँ नाम ननिकालेर जो वेटिङमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ मोटिभेट हुनको लागि चाहिँ सजेस्ट गर्नुहुन्छ?
सुरुमा चाहिँ सोच्नु पऱ्यो मैले के गल्ती गरेँ, के ल्याकिङ भयो, कि त केही नलेज एक्सेस बढी पढेँ कि हो।
ओके
अनि दुई टाइपको हुनसक्छ, एकजना चाहिँ जसले नलेजै पुगेको छैन, पढाइ पुगेको छैन, अर्को चाहिँ पढाइ चाहिँ पुगेको छ तर लास्ट मोमेन्टमा प्यानिक भयो, एक्जामकै बेला प्यानिक भयो र आफ्नो बेस्ट पर्फर्म गर्न सकेन। अब जसले पढिसकेको छ उसले फेरि रिपिटर ब्याचहरू त्यस्तो कोर्सहरू जोइन गर्नुपर्ने जरुरी छैन, उसले पहिलेकै कुरा रिभाइज गर्दा ठिक होला। सो मेन चाहिँ आफ्नो के मिस्टेक भयो त्यहाँ चाहिँ थाहा पाउने, त्यो पछि सल्युसन आफै पाइन्छ कि बिस्तारै।
ओके ओके,
अब डिमोटिभेट चाहिँ हुनु भएन, बरु हो साथीहरूको नाम निस्किसक्यो म चाहिँ बसेको छु भनेर सोच्नु भएन, आउँछ, अब रोक्नु पऱ्यो।
हुनु भएन, मेन कुरा भनेको डिमोटिभेट हुनु भएन। तर त्यो डेफिनेटली त्यो सोच त आउँछ नि त, आउँछ नि। त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ अब कसरी चाहिँ रोक्नु सकिन्छ भन्दाखेरि अब आफ्नो ड्रिममा फोकसै गर्ने त होला नि होइन, अरू चाहिँ केही गरेर त रोक्नु सकिँदैन होइन, डेफिनेटली।
ड्रिममा फोकस।
ओके, ठिक छ अस्तित्वजी, तपाईँ कार्यक्रममा आइदिनु भयो। तपाईँलाई भोलि एउटा सफल डक्टर भएको चाहिँ हामी सबैले देख्न पाइयोस् र तपाईँको चाहिँ भिडियो सुनेर भोलि धेरै सिए एसपिरेन्टहरूलाई चाहिँ एउटा नलेज पनि होस् कि हामीले कसरी पढ्ने, कसरी जाने र कसरी चाहिँ टप्पर बन्नै नसके पनि टप्परै हुने चाहिँ एउटा त लकको कुरा पनि एउटा फ्याक्टर पनि हो होइन। सबैलाई चाहिँ तपाईँको भिडियोबाट फाइदा पनि पुग्छ भन्ने मैले चाहिँ आशा लिएको छु र तपाईँलाई भोलि एउटा सफल डक्टर र नेपालको लागि, नेपालमा चाहिँ तपाईँले चाहिँ एउटा फ्रीमा पढाएको छ भने तपाईँले नेपालको लागि सर्भिस गर्नुपर्छ नै जस्तो लाग्छ मलाई होइन। डेफिनेटली तपाईँले चाहिँ इभन तपाईँ बैतडी सुदूरपश्चिमबाट हुनुहुन्छ, काठमाडौँमा हुर्किए पनि तपाईँको नाता चाहिँ बैतडीसँग जोडिएको छ, त्यही भएर सुदूरपश्चिमका धेरै जिल्लाहरू चाहिँ मा चाहिँ अझै पनि चाहिँ सिटामोलदेखि लिएर हरेक कुराहरूको कमी चाहिँ छ। त्यो सबै कुराहरू चाहिँ तपाईँले भोलि एउटा तपाईँ सफल डक्टर हुँदै गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पनि जोड्नुहुन्छ र तपाईँले सबैलाई समेट्नुहुन्छ र एउटा चाहिँ तपाईँको चाहिँ भोलिको करियरको चाहिँ एउटा शुभकामना दिँदै चाहिँ आज कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।
ल धन्यवाद।